समृद्ध रामेछाप निर्माणको निम्ति बैंकर्सहरूसँग रामेछाप उद्योग वाणिज्य संघको अन्तर्क्रिया। रामेछाप उद्योग वाणिज्य संघको आयोजनामा जिल्लामा पहिलो पटक व्यवसायीका प्रतिनिधि र बैंकर्सहरूका बीच समसामयिक विषयमा अन्तर्क्रिया सम्पन्न भएको छ। बिहिबार रामेछाप उद्योग वाणिज्य संघमा आयोजित उक्त अन्तर्क्रिया कार्यक्रममा जिल्ला सदरमुकाममा रहेका विभिन्न बैंकका प्रमुख तथा प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा जिल्लाका उद्योगी व्यवसायी तथा बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरूबीच पछिल्लो समय बजारमा देखिएको आर्थिक मन्दी, व्यवसायीले भोगिरहेका वित्तीय समस्या, बैंक तथा वित्तीय संस्थाबाट जारी हुने कर्जा प्रवाह, कर्जामा तोकिएको ब्याजदर, सेवा प्रवाह, डिजिटल बैंकिङ सेवा तथा सर्वसाधारण तथा व्यवसायीको वित्तीय पहुँचका साथै सामाजिक उत्तरदायित्वका सन्दर्भमा छलफल भएको थियो। रामेछाप उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश कुमार श्रेष्ठको अध्यक्षतामा भएको उक्त अन्तर्क्रिया कार्यक्रममा सहभागी व्यवसायीहरूले उद्योग तथा व्यापारमा लगानीका लागि बैंकहरूले सहज कर्जा प्राप्त गर्नुपर्ने, व्यावसायिक मैत्री बैंक सेवा सञ्चालनका लागि विभिन्न प्रक्रियागत झन्झटहरूलाई सरलीकृत गर्नुपर्ने र स्थानीय व्यवसायीलाई प्राथमिकतामा राखी लगानी बढाउनुपर्ने धारणा राखेका थिए। बैंकहरूका शाखा प्रमुख तथा प्रतिनिधिहरूले व्यवसायीका सुझावहरूलाई सकारात्मक रूपमा लिँदै हाल उपलब्ध वित्तीय सेवा प्रवाहलाई थप प्रभावकारी र सहज, व्यवसायी तथा ग्राहक मैत्री बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। रामेछाप उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश कुमार श्रेष्ठले व्यवसायी र बैंक तथा वित्तीय संस्थाबीच आपसी सहकार्य र विश्वास अभिवृद्धिका लागि कार्यक्रमको आयोजना गरिएको बताउनु भएको छ। उहाँले यस प्रकारको छलफलले भोलिका दिनमा बैंकको सेवा प्रभावकारी हुने र व्यवसायीहरूले सेवा सहज रूपमा प्राप्त गर्न सक्ने वातावरणको सिर्जना हुने पनि बताउनु भएको छ। आगामी दिनमा संवाद र सहकार्यलाई निरन्तरता दिने बताउँदै बैंकहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च हुनुपर्ने रकमलाई सही तरिकाले लगानी गर्नुपर्नेमा समेत जोड दिएको छ। कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, Kumari bank, Nepal investment mega bank, NMB bank, Prabhu bank, global IME bank, NIC Asia bank, Laxmi sunrise bank, Sangrila bank र मुक्तिनाथ विकास बैंकका शाखा प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा जिल्लाका उद्योगी व्यवसायी तथा सङ्घका पदाधिकारीहरूले आगामी दिनमा बैंक तथा वित्तीय संस्थाहरूले समृद्ध रामेछाप निर्माणको निम्ति थप सहजीकरण गर्नेमा आशा व्यक्त गरेका छन्। त्यस्तै उद्योग वाणिज्य सङ्घले सरकारलाई तिर्नुपर्ने कर तिर्न समेत सहज नभएको भन्दै जिल्ला प्रशासन मार्फत अर्थमन्त्रीको ध्यानाकर्षण गराएका छन्। चालु आर्थिक वर्ष लागेपछि सरकारलाई कर बुझाउनका लागि पटक पटक लाइन बस्दा सरकारको कर सङ्कलन गर्ने राजस्व पोर्टल नचलेका कारण नागरिकहरूले शास्ति खेप्नु परेपछि रामेछाप उद्योग वाणिज्य संघले बिहिबार प्रमुख जिल्ला अधिकारी मार्फत अर्थमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको हो। साउनको दोस्रो सातासम्म पनि सरकारी राजस्व सङ्कलन गर्ने आन्तरिक राजस्व विभागले सञ्चालनमा ल्याएको करदाता पोर्टल नियमित रूपमा सञ्चालन हुन सकेको छैन। रामेछाप उद्योग वाणिज्य संघका अध्यक्ष श्रेष्ठको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय पुगेको व्यवसायीहरूको टोलीले प्रमुख जिल्ला अधिकारी बिनु बज्राचार्य कुँवरलाई ध्यानाकर्षण पत्र बुझाउँदै सर्भर नचल्दा खेप्नु परेको हैरानीका बारेमा जानकारी गराएका थिए। आर्थिक वर्ष समाप्तिसँगै सर्वसाधारण तथा व्यवसायीहरूले आयकर, अन्तशुल्क कर तथा अग्रिम कर लगायतका करहरू सरकारलाई बुझाउनु पर्नेमा साउनको दोस्रो साता बित्न लाग्दा पनि उक्त कर बुझाउन पाएका छैनन्। कर बुझाउनको लागि पैसा बोकेर पटक पटक सम्बन्धित कार्यालयमा पुग्दा सर्भर नचलेकै कारण सेवाग्राहीले शास्ति खेप्नु परेपछि ध्यानाकर्षण बुझाउन बाध्य भएको सङ्घको भनाइ छ। ध्यानाकर्षण पत्रमा करदाता पोर्टल नियमित सञ्चालन हुनुपर्ने, राजस्व प्रणालीसँगै करचुक्ता प्रमाणपत्र पाउने व्यवस्था हुनुपर्ने, अन्तशुल्क राजस्व बुझाएकै दिन नवीकरण प्रमाणपत्र दरखास्त गरिनुपर्ने, ETDS को भेरिफाई राजस्व बुझाएकै दिन हुनुपर्ने, आयकर छुटका लागि जिल्लामा नै निवेदन दिन सकिने व्यवस्था हुनुपर्ने र मूल्य अभिवृद्धि कर समायोजन जिल्ला तहबाट गरिनुपर्ने लगायतका माग समेत व्यवसायीहरूले राखेका छन्। उनीहरूले जिल्लामा करदाता सेवा कार्यालय हटाइएकोमा समेत आपत्ति जनाएका छन्।